प्रियहरू याद गर्नुहोस्, संसारमा दुई वर्गका मानिसहरू छन्। एउटा चाहिँ शिक्षित, अर्को चाहिँ अशिक्षित। Educated and uneducated. Okay, विद्वान छन्, मूर्ख छन्। ओके, मान्छे दुई प्रकारको, पढालेखा छन्, नपढेको पनि हुन सक्छ। सबैले पढ्ने मौका पाउनु भएन, सबैले कलेज जाने मौका पाउनु भएन, सबैले स्कुल जाने मौका पाउनु भएन। पुरानो जमानामा त मान्छेहरू पढ्दै पनि थिए, समाति समाति उनीहरूलाई नोकरी दिने गर्थे। तर अब त्यो समय छैन। हाम्रो नानीहरूले राम्रो पढिराखेको छ। हामी तपाईँले पढ्नु पाएन, तर तपाईँले नानीहरूलाई पढाइरहनु भएको छ। तर याद गर्नुहोस्, ज्ञान पनि दुई प्रकारको हुन्छ। कस्तो अरे? एउटा स्वर्गीय ज्ञान छ, एउटा चाहिँ संसारिक। संसारिक चाहिँ क्षणिक छ भन्छ, अनि जुन चाहिँ आत्मिक त्यो स्वर्गीय चाहिँ त्यो चाहिँ हो अनन्तको निम्ति हो, इटर्नल हो। यसै कारणले गर्दा आज हामी प्रभुमा छौँ। हामीलाई थाहा छ जब प्रभु यीशुको जन्म भयो त्यति बेला हामीलाई थाहा छ दुई वर्गका मानिसहरू प्रभुलाई हेर्न आए, प्रभु बालकलाई भेट्न आए। उनीहरू के थिए? पहिलो कुरो त को थिए? पहिले हामी हेरौँ ज्योतिषीहरूलाई। ओके, ज्योतिषीहरू कस्तो हुन्छ? ज्ञानी हुन्छन्, अज्ञानी हुँदैन, पढालेखा हुन्छन्, धेरै बुद्धिमानी हुन्छन्, शिक्षित हुन्छन् उनीहरू। आमेन। धेरै पढे लेखेको हुन्छन्, उनीहरूलाई पढ्न आउँछ उनीहरूलाई। ओके, मत्ती 2 अध्याय 1 पददेखि यस्तो छ, जब हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा यीशु जन्मिनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूको राजा जो जन्मिनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। याद गर्नुहोस्, पूर्व देशबाट तीनजना ज्योतिषीहरू एउटा पूर्वमा एउटा तारा देखेर, त्यो स्पेसल तारा, त्यो एउटा एकदमै विशेष, अनि उनीहरूलाई थाहा भयो यो विशेष तारा हो। अनि उनीहरूले यो पनि थाहा भएको छ कि यहूदीहरूको राजाको के भएको छ? जन्म भएको छ। The king of Jews is born. उनीहरूले यो पनि थाहा छ, तर कहाँ जन्मेको छ थाहा छैन। उनीहरू कहाँ आए थाहा छ? यो हेरोद चाहिँ कहाँ थियो त्यति बेला? बेथलेहेममा होइन, यरूशलेममा थियो। तर प्रभु यीशुको जन्म चाहिँ कहाँ भएको छ? बेथलेहेममा भएको छ। अनि उनीहरूलाई थाहा छ कि येशू चाहिँ जो जन्मिएको बालक जो छ उहाँ चाहिँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। अनि राजाको जन्म कहाँ हुन्छ? राजमहलमा हुन्छ। अनि उनीहरूलाई अवश्य नै थाहा थियो, अवश्य नै यो बालकको जन्म चाहिँ कुनै राजाको घरमा हुनुपर्छ। अनि त्यहाँ चाहिँ दुई प्रकारको, एउटा चाहिँ राजा चाहिँ रोमी साम्राज्यले राखेको राजा हुन्थ्यो, अर्को चाहिँ भनौँ न हेरोद, त्यो पिलातुस चाहिँ भनौँ न पिलातुस भन्छ पछि जो जन्म्यो त्यस्तै एउटा राजा चाहिँ रोमी साम्राज्यले राखेको, तर हेरोद चाहिँ यहुदीहरूबाट चुनिएर राखिएको, त्यहाँको गभर्नर जस्तो, त्यहाँको हाकिम जस्तो। किनभने यहुदीको जन्म यहुदीको घरमा हुनुपर्छ, अनि हेरोद चाहिँ राजा हो त्यहाँको, ठुलो यहुदीहरूको के छ चुनिएको राजा, त्यो ठाउँलाई हेर्नको निम्ति राखिएको रोमी साम्राज्यले। अनि उसको राजमहलमा जान्छ अनि एउटा प्रश्न सोध्छ, यहुदीहरूको राजा जो जन्मिनु भएको छ कहाँ हुनुहुन्छ? बुद्धिमानहरू, धेरै पढेका लेखेकाहरू, ज्योतिष विद्या जान्नेहरू तारा हेर्दै बुझिहाल्यो। उनीहरूले तारालाई देखेर के बुझ्यो उनीहरूले कि यहुदीहरूको राजा के भएको छ, जन्मेको। यहाँसम्म ज्ञान भएको छ। मैले भने तपाईँलाई दुई प्रकारका मानिसहरू छन्, एउटा शिक्षित, अशिक्षित, एउटा चाहिँ ज्ञानी, अज्ञानी, विद्वान, मूर्ख, पढेको, अनपढ। यो ज्योतिषीहरू चाहिँ कस्तो हो थाहा छ तपाईँलाई? धेरै पढेकाहरू हुन्, विद्वानहरू हुन्। विद्वान भनेको चाहिँ ज्योतिष विद्या जान्नेहरू, यिनीहरू एस्ट्रोलोजीलाई जान्नेहरू, तारा उदय हुँदा उनीहरूलाई थाहा भइहाल्यो भनेपछि ज्ञानी व्यक्तिहरू, पढा लेखेकाहरू। तर अचम्मको कुरो, यत्रो पढेर पनि, ज्योतिष विद्या जानेर पनि, ताराको विषयमा थाहा भए तापनि, रहस्यहरू जाने तापनि यीशु कहाँ जन्मेको छ त्यो ठाउँमा उनीहरू पुग्न सकेन। उनीहरू कहाँ पुग्यो? राजाको महलमा। यरूशलेम र बेथलेममा 6 किलोमिटरको अन्तर छ। कति अरे? 6 किलोमिटरको अन्तर छ। यसै कारणले गर्दा जब उनीहरूले सोधे, राजाले पनि उसको ज्ञानी मानिसहरूलाई बोलाएर त्यो पुरा पत्री खोलेर हेर्न लगाए। अनि उनीहरू थाहा भयो कहाँ जन्मिनुपर्छ, बेथलेममा। यीशुको जन्म यरूशलेममा होइन तर बेथलेममा जन्मेको, अनि 6 किलोमिटरको दूरी छ। ज्ञानी त छ, पढालेखा छन्, तर यहाँ हेर्नुहोस्, जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा उनीहरू पुगेनन्। यदि तपाईँले अर्को वर्गको व्यक्तिहरू को हुन्? गोठालाहरू। गोठालाको काम के हो? भेडालाई चराउने। अनि गोठालाहरू स्कुल कलेज जाँदैनन्। अहिले चाहिँ अलिअलि पढेको हुन्छ, तर त्यो समय पढ्ने जरुरत थिएन। उनीहरूको प्रोफेसन, उनीहरूको पुरा पुरा खानदान उनीहरूको त्यो गोठालाको काम गर्ने गर्थे। अनि एउटा दुईटा भेडा होइन, उनीहरूको हजारौँ हजारौँ भेडा एकसाथ हुन्थ्यो, अनि उनीहरूलाई चराउने काम गर्थे उनीहरू। ज्योतिषीहरू पढेका थिए, गोठालाहरू अनपढ। उनीहरूलाई त्यो एस्ट्रोलोजी, त्यो तारासँग केही लेना देना छैन। एकपल्ट एउटा मान्छे यो एस्ट्रोलोजी जान्ने, ताराहरूको विषयमा जान्ने हुन्छ नि, देख्नुभएको छ होला तपाईँले होइन? तपाईँले साइत हेराउने, जोखाना हेराउने, तारा हेराउने, राम्रो दिन नराम्रो दिन, अवसर हेराउने, ओके, त्यो सबै हामीमा चल्दैन। त्यो संसारको मान्छेहरूले त्यस्तो गर्छन्। अब हामी के देख्छौँ भने त्यो व्यक्ति एक दिन एउटा व्यक्ति नाउमा चढेर जाँदो रहेछ। अनि जाँदा जाँदै अब ऊ पढालेखा मान्छे, अनि त्यो नाउ चलाउने व्यक्तिलाई सोध्दै गएछ, तँलाई अलिअलि ज्ञान छ, अलिअलि पढेको छस्? म त ज्योतिषी हो, म त एस्ट्रोलोजी, म त आकाश के अरे आकाशमा हेरेर म ताराहरूको हेरेर म बताउन सक्छु। अनि उसले आफ्नो कति ज्ञानी छ, कति पढालेखा छ, त्यो कुरो उसले बताउँदै थियो अरे। अनि इङ्ग्लिसमा भने, do you know astrology, ज्योतिष विद्या तिमीलाई थाहा छ भन्यो अरे। बिचरा त्यो नाउ चलाउने मान्छेलाई के थाहा छ, नाउ चलाइरहेको छ, मलाई थाहा छ, I don't know भन्यो अरे, मलाई थाहा छैन, चलाइराखेको चलाइराखेको छ। अनि समुद्रको बिचमा पुगेपछि चाहिँ त्यो चलाउने व्यक्ति, किनभने त्यो व्यक्तिले यति साह्रो रिस उठाएछ, त्यो ज्ञानी व्यक्तिले चलाउँदै चलाउँदै चलाउँदा चलाउँदै त्यो नाउको त्यो के त्यसलाई के भन्छ, त्यसलाई ओक भन्छ, त्यो ओर भन्छ, त्यसलाई चलाउने चाहिँ हुन्छ खैयन च्यापु, च्यापु, नाउको च्यापु भन्छ नि, हो त्यो च्यापु नाउभित्र हालेर जम्प गरेर पानीभित्र पसेछ। अनि जानुभन्दा अगाडि उसले एउटा do you know स्विमिङलोजी भने अरे, के भन्यो अरे? Do you know स्विमिङोलोजी भन्यो अरे। तिमीलाई तैर्ने विद्या थाहा छ भन्यो अरे। अनि बिचमा गएर उसले त्यहाँ छोडेर कहाँ गएछ? पानीभित्र पसेछ। पानीमा पसेर ऊ निस्क्यो। यो मान्छे हेरेको हेरेको भयो। एस्ट्रोलोजी जान्ने मान्छे के भयो? किनभने एस्ट्रोलोजी थाहा छ, स्विमिङोलोजी उसलाई के थाहा छैन, तैर्ने विद्या त थाहा छैन। यसरी नै यिनीहरू धेरै पढालेखा थिए तर लिमिटेड। उनीहरू तारा हेरेर, ज्योतिष विद्या जानेर धेरै धेरै ज्ञानीहरू आज संसारमा धेरै प्रकारको तपाईँ देख्नुभएको होला, धेरै ज्ञानी मानिसहरू छन्। ज्ञानी भन्दा को? इन्जिनियरहरू, डक्टरहरू, साइन्टिस्टहरू, धेरै पढेकाहरू छन्, छैन होइन, छ संसारमा। तर तिनीहरूले के प्रभुलाई चिन्छ? ज्ञानी हुनु मात्रै ठुलो कुरो होइन, पढालेखा हुनु मात्रै, शिक्षित मात्रै हुनु ठुलो कुरो होइन प्रियहरू। यिनीहरू शिक्षित थिए तर जहाँ जानु पर्ने त्यहाँ गएनन्। अब म तपाईँलाई कम्पेयर गरेर बताउँछु, तुलना गरेर तपाईँलाई बताउँछु। उनीहरू जुन ठाउँमा पुग्नु पर्ने, यीशु कहाँ जन्मेको छ? बेथलेममा। तर उनीहरू कहाँ पुग्यो? कहाँ पुग्यो? यरूशलेममा पुग्यो, राजाकोमा। अनि त्यहाँ सोध्दैछ भनेपछि उनीहरू जुन ठाउँमा पुग्नु पर्ने त्यो ठाउँमा पुगेन उनीहरू। सायद टाढोबाट पनि आएका थिए, तर जे भए तापनि बुद्धिमानहरू अनि ताराले उनीहरूलाई के दिइराखेको छ? दिशा दिइराखेको छ। तर ज्ञानी भए तापनि उनीहरू यदि हेर्नु नै भने त्यो डाइरेक्सनमा उनीहरू फेल भए। जुन कुरोको निम्ति आएका थिए त्यो कुरोमा विफल भए। ज्योतिषीहरू, ज्ञानीहरू, पढे लेखे शिक्षितहरू त्यो ठाउँमा पुग्न सकेको थिएन। अनि उनीहरूले गएर सोध्नु पर्यो कहाँ जन्मेको छ। अनि उनीहरू थाहा भयो कहाँ जन्मेको छ? बेथलेममा। यदि ज्ञानी लिटरेचरले, मान्छेको इङ्ग्लिसले, मान्छेको साइन्स म्याथमेटिक्सले यदि त्यो व्यक्तिलाई यदि भनौँ न ज्ञानी बनाउँछ, पढालेखा बनाउँछ भने ठिकै हो। यदि पढालेखाले यदि प्रभुलाई चिन्ने भएको भए बाइबल पढ्नु सक्छ, तर उनीहरू के प्रभुलाई विश्वास गर्न सक्दैन। किनभने बाइबलले भन्छ कि संसारको केले, देवले उनीहरूको आँखालाई के गरिदिएको छ? बन्द गरिदिएको छ। धेरैपल्ट शिक्षाले पनि प्रियहरू काम दिँदैन, धेरै पढेर पनि काम दिँदैन। यदि हामी पढेर पनि हामी ख्रिस्टविहीन छौँ भने त्यसको कोही मतलबै छैन। हामी याद गर्नुहोस्, मैले हेर्दै थिएँ टाटा बिरला, ओके, उनीहरूले सालमा कति डोनेसन गर्दो रहेछ, करोडौँ करोडौँ डोनेसन गर्दो रहेछ, तर उनीहरूले प्रभु पाएको छ? उनीहरू प्रभु पाएको छैन। पढालेखा छन्। यदि पढे लेखेकोले शिक्षितले यदि बुझ्ने भएको भए सबभन्दा पहिला तपाईँले भन्दा बेसी पहिला प्रभु कसले पाउनु पर्ने? उनीहरूले पाउनु पर्ने। तर होइन, बाइबलले के भन्छ याद छ तपाईँलाई? म तपाईँलाई त्यो वचन पढेर सुनाउन चाहन्छु। मत्ती 11 अध्यायको 25 मा, त्यस बेला येशूले जवाब दिई भन्नुभयो, हे पिता, स्वर्ग र प्रभुका पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। सबैले मसँग भन्नुहोस्, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। प्रभु यीशुले पितालाई धन्यवाद दिएर भन्नुभयो, ए पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यी कुरा चाहिँ कसबाट?
ज्ञानी बुद्धिमान भनेको को? पढे लेखेकाहरू, साइन्टिस्ट, डाक्टर, इन्जिनियरहरू, ठुलो ठुलो औदामा भएकाहरूबाट तपाईँले लुकाएर यो कुरा भनेको चाहिँ स्वर्ग कुरा। आमेन, आमेन। स्वर्गका कुराहरू, उद्धारकर्ताका कुराहरू, प्रभु यीशु ख्रीष्टको कुराहरू, त्यो सब कुरा लुकाएर चाहिँ तपाईँले कसलाई प्रकट गरिदिनुहुन्छ? यिनीहरूलाई, बालकहरूलाई तपाईँले प्रकट गरिदिनु भएको छ। यसै कारणले गर्दा प्रियहरू, शिक्षा जरुरी छ, शिक्षित हुनु जरुरी छ, तर प्रभु बिना तपाईँको शिक्षा, तपाईँको पढाइ के हुन्छ? सबै कुरो के छ? व्यर्थ छ। यहाँ ज्योतिषीहरूलाई हेर्नुहोस् न, बेथलेममा उनीहरू पुग्नुपर्ने पुगेन, तर अर्कै ठाउँमा पुग्यो, जुन ठाउँमा चाहिँ राजा छ। अनि राजा सुनेर डरायो, ओहो राजा जन्मेको छ भनेपछि, राजा जन्मिनु भनेको चाहिँ उसको लागि खतरा हो, भनेपछि मेरो राजगद्दीमा त्यो व्यक्ति बस्ने रहेछ। उनीहरूको एउटा सानो गल्तीले गर्दा थाहा छ तपाईँलाई के भयो? ज्योतिषीहरूको सानो गल्तीले गर्दा राजा यति साह्रो डरायो। जब ज्योतिषीहरू फर्केन, उसले एउटा आज्ञा डिक्लेयर गर्यो, एउटा ऐलान गर्यो। के भन्यो थाहा छ? 2 वर्षदेखि सानोकाहरू सबलाई के गर अरे? मार। पुरा इजरायलमा 2 वर्षदेखि सानो नानीहरू के गर्यो? सबलाई मारियो। एउटा सानो गल्तीले गर्दा। ज्योतिषीहरूको सानो के अरे मिसअन्डरस्ट्यान्डिङले गर्दा जहाँ जानुपर्ने हो त्यहाँ पुग्न सकेन, तर त्यो इन्क्वायरी गर्नु उनीहरू कहाँ पुगेको छ? बेथलेममा नगएर यरुसलेममा गयो भनेपछि, किनभने प्रभुको राज्य, स्वर्गका कुराहरू परमेश्वरले बुद्धिमानहरूबाट, ज्ञानीहरूबाट लुकाएर चाहिँ नानीहरूलाई प्रकट गरिदिनु भयो, अर्थात् हामीहरू। आमेन, हालेलुया। प्रभु पाउनुको निम्ति तपाईँ शिक्षित हुने जरुरत छैन, तपाईँ ज्ञानी नै हुने जरुरत छैन। आमेन। नानीहरू कस्तो हुन्छ? ओ यहाँ यो कुदेको कुदेको छ यहाँ, ए लिडिया मानु, त्यसले के गर्दैछ? कुदेको कुदेको छ, त्यसलाई केही छ? मेरो वचन छ केही लिन दिँदैन त्यसलाई? हेलो, के लिएर ऊ त्यो खाता आयो, ऊ त्यो पेनले त्यसले कोर्दैछ त्यहाँ। यीशुले नानीहरूलाई यस्तोसँग अनि यस्तोहरूले चाहिँ प्रभुको राज्यले चिन्छ। आमेन। अनि यस्तो नानीहरूको निम्ति चाहिँ स्वर्गको राज्य भने चाहिँ हामी नानीहरू जस्तो हुनुपर्छ भने। आमेन। लुका 2 अध्यायमा जानुभयो भने, लुका 2 अध्याय 9 देखि म पढ्दै जान्छु। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूमाथि वरिपरि चम्क्यो। अस्तिको हप्ता पनि मैले बोलेको हो। र तिनीहरू साह्रै डराए र स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूको निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लप्टिने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुताइरहेको भेट्टाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतहरू एकसाथ यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्ग सेनाको एउटा भिड देखा पर्यो। परमधाममा यस परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेममा जाउँ। आमेन, हालेलुया। र यो कुरा, यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अनि तिनीहरू हतार हतार आए र मरियम र युसुफ डुँडमा सुतिरहेको बालकलाई भेटाए। आमेन। अनि त्यो देखेपछि ती बालकको विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चारैतिर सुनाए। म के भन्न चाहन्छु भने अर्को वर्ग, एउटा वर्ग चाहिँ को छ? शिक्षित वर्ग। अर्को चाहिँ अशिक्षित। गोठालाहरूको काम हो भेडा चराउने। त्यो जमानामा कोही पनि स्कुल, कोही पनि कलेज जाँदैन थियो। उनीहरूको खानदानी पेसा नै भेडा चराउने हो। हजारौँ हजारौँ भेडा उनीहरूले पाल्ने गर्थे। उनीहरूको बिजनेस नै त्यही थियो प्रियहरू। यो अर्को वर्ग चाहिँ अशिक्षित, अनपढ, उनीहरूले दुनियाँसँग केही थाहा छैन। स्वर्गदूतले उनीहरूसँग बोलिसकेपछि उनीहरू हतार हतार कहाँ आए? हतार हतार कहाँ गयो? हेरोदकोमा गयो? यरूशलेम गयो? कहाँ गयो? बेथलेममा गयो। आमेन। अनपढ छ, पढेको छैन, तर उनीहरू कहाँ पुग्यो अरे? आमेन। डाइरेक्टली राजालाई सोध्नु परेन, कसैलाई सोध्नु परेन, बेथलेममा जन्मेको छ उनीहरूलाई त्यो भन्नु परेन, उनीहरू सिधा बेथलेममा गए। आमेन, आमेन। तिनीहरू हतार हतार आएर मरियम र युसुफ र डुँडमा सुतिरहेको बालकलाई भेटाए। आमेन। हेर्नुहोस् त, डुँडमा सुतिरहेको बालकलाई उनीहरूले भेटाए। अशिक्षित, पहिला वर्ग कस्तो छ अरे? शिक्षित। संसारको मानिसहरू धेरै शिक्षित छन्, तर प्रभु पाएका छैनन्। आमेन। धेरै छ बाइबल पढेकाहरू छन्, धेरै इङ्ग्लिस बोल्नेहरू, धेरै पढेका लेखेकाहरू, उनीहरूले बाइबल पढेका छन्, तरै पनि उनीहरूले प्रभुलाई चिनेका छैनन्। यदि ज्ञान अनि बुद्धिले, पढाइले नै यदि यो क्राइटेरिया भएको भए, यो एउटा कारक भएको भए नि, एउटा कारण भएको भए नि, सबभन्दा पहिला त प्रभुलाई चिन्नेहरू त पढालेखाहरू हुनै पर्ने थियो। अब म तपाईँलाई के भन्न चाहन्छु, बाटो बुद्धिमान चाहिँ को रहेछ? ज्योतिषीहरू रहेछ या त भेडा चराउनेहरू रहेछ? हजुर, को रहेछ? भेडा चराउने। किन होला? बुद्धिमानहरू सोध्नलाई कहाँ जानु पर्यो? राजा कहाँ जानु पर्यो? अरू कहाँ जानु पर्यो? अनि किताब खोलेपछि मात्रै थाहा भयो बेथलेम भन्ने। आमेन। उनीहरू डाइरेक्ट पुग्न सकेनन्, तर अशिक्षितहरू, अनपढहरू, भनौँ न संसारको दृष्टिमा अज्ञानीहरू, गोठालाहरूको के भ्याल्यु छ भन्नुहोस् त लु। तर तिनीहरू सिधा कहाँ पुगे? कसैलाई नसोधिकन कहाँ पुगे? प्रभु जन्मेको ठाउँमा, डुँडमा प्रभु यीशुलाई भेटे। आमेन। भनेपछि ज्ञानी चाहिँ, बुद्धिमान चाहिँ खासमा को रहेछ त? आमेन। त्यसै कारणले गर्दा तपाईँ सायद पढालेखा हुनुहुन्न, तपाईँलाई बेसी इङ्ग्लिस आउँदैन होला, इङ्ग्लिस पढ्न आउँदैन होला, इङ्ग्लिस बोल्न आउँदैन होला, तर तपाईँले प्रभुलाई चिन्नुभएको छ भनेपछि त्यो पढालेखा भन्दा पनि बुद्धिमान चाहिँ तपाईँ हो। आमेन, हालेलुया, आमेन। त्यसै कारणले दुई वर्गका मानिसहरू, यसै यीशुले भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यी कुराहरू चाहिँ तपाईँले लुकाएर, स्वर्गका कुराहरू लुकाएर चाहिँ तपाईँले कसलाई? बालकहरूलाई अथवा अज्ञानीहरू, नानीहरू पढेको हुँदैन, उनीहरू स्कुल कलेज जाँदैन, उनीहरू त्यो अवस्थामा पुगेकाहरू। अर्थात् हामी प्रभुले ती कुराहरू चाहिँ लुकाएर हामीलाई के गरिदिनु भएको छ? प्रकट गरिदिनु भएको छ। भने पढालेखा तपाईँहरू हुनुहुन्छ। आमेन। ज्ञानीहरू त जसले यीशुलाई चिनेको छ त्यो व्यक्ति चाहिँ ज्ञानी व्यक्ति हो। दानियलको पुस्तकमा लेखेको छ, थाहा छ, जसले चाहिँ स्वर्गको कुराहरू देखेको छ अथवा अरूलाई सिकाउने गर्छ, तिनीहरू चाहिँ स्वर्गमा त्यो तारा जस्तो अरे, उनीहरू चम्किन्छन् अरे, स्टार भनेको छ। आमेन, हालेलुया। जस्तो यीशु जन्मिँदाखेरि एउटा स्टार देखा पर्यो, एउटा तारा देखा पर्यो, त्यसरी तपाईँ अनि हामी चाहिँ सबैजना प्रभुको निम्ति स्टारहरू हौँ। आमेन। स्टार बुझ्नुहुन्छ? Sports star, स्पोर्ट्सको स्टार छ कि छैन? खेलकुदको एक दुईवटा नाम भन्नुहोस् न। सचिन तेन्दुलकर, अघि विराट कोहली, यिनीहरू स्पोर्ट्स, सानिया मिर्जा, अघि यिनीहरू के हुन्? स्पोर्ट्सका स्टारहरू। फिल्मका स्टारहरू छन्, खेलकुदका स्टारहरू छन्, फुटबलको बाइचुङ भुटिया भनौँ, डान्सिङको माइकल ज्याक्सन भनौँ, सबको हरेक फिल्डमा के छ? स्टारहरू छ। आमेन। तर तपाईँ अनि हामी चाहिँ कसको स्टार? प्रभु यीशुको स्टार। हालेलुया। यसरी कारणले गर्दा अफसोस नमान्नुहोस्। तपाईँले पढा लेखाको देख्ने व्यक्तिलाई देख्दैमा तपाईँ पजल नहुनुहोस्। तपाईँलाई केही आउँदैन, तर एउटा कुरा आउँछ, तपाईँले यीशुलाई चिन्नुहुन्छ। आमेन, हालेलुया। यसै कारणले गर्दा संसारमा कति प्रकारको वर्गको व्यक्ति छन् अरे? दुईटा। प्रभुमा पढालेखाहरू पनि आएका छन्, त्यस्तो छैन, तर पढ्नु पर्छ, तर तपाईँको एजुकेसनको लागि तपाईँले पढ्नुपर्छ, तपाईँको नानीहरूले पढ्नुपर्छ, तपाईँको नाता नातिनीले पढ्नुपर्छ। के को लागि थाहा छ? उनीहरूको क्यारियरको लागि। आमेन। उनीहरूको भविष्यको लागि उनीहरूले पढ्नुपर्छ। तर त्यो कारण होइन। तर प्रभुलाई धन्यवाद, हामी प्रभुले हामी जस्तै भए तापनि प्रभुलाई चिन्ने, यो स्वर्गको कुराहरू चाहिँ बुझ्ने, प्रभुको कुरालाई बुझ्ने, स्वर्गको कुरालाई बुझ्ने चाहिँ त्यो भनौँ न मार्ग प्रभुले हाम्रो निम्ति खोल्नु भएको छ। हामी धन्य गरौँ। हालेलुया। यसै कारणले गर्दा संसारमा पढा लेखाहरूभन्दा पनि, धनीहरूभन्दा पनि हामी भनौँ न, त्यो शब्द त राम्रो होइन, भाग्यशाली भन्नु राम्रो, त हामी धन्यकर हौँ। आमेन। किनभने परमेश्वरले यी कुराहरू चाहिँ तिनीहरूबाट लुकाएर तपाईँमाथि के गरिदिनु भएको छ? प्रकट गरिदिनु। यसै कारण आज तपाईँ प्रभु हुनुहुन्छ, यसै कारण आज तपाईँ चर्चमा हुनुहुन्छ, यसै कारण आज तपाईँ गाउनु हुँदैछ, यसै कारण आज तपाईँले प्रभुको महिमा गर्नुहुँदैछ। आमेन। यसै कारणले दुई प्रकारका वर्ग छन्, एउटा चाहिँ पढेकाहरू, अर्को चाहिँ नपढेकाहरू। हालेलुया। नपढेका हौँ, तर तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तपाईँ चाहिँ बुद्धिमान हो, तपाईँ ज्ञानी हो। उनीहरू धेरै पढेका होलान्, धेरै धन सम्पत्ति होला, धेरै इङ्ग्लिस आउँदै होला, डक्टर होला, इन्जिनियर होला, साइन्टिस्ट होला, तर प्रभुलाई चिनेको छैन भने चाहिँ उनीहरू अज्ञानी हो। आमेन। बिब्लिकली बोल्दैछु म, आत्मिक दृष्टिकोणले बोल्दैछु म यहाँ। तर प्रभुलाई धन्य कुरो, हामी केही जान्दैनौँ। हामीलाई त्यो भेडाहरू काम के थियो हेर्नुहोस् त, सहरदेखि टाढो गाउँमा भेडा चराइराखेको छ, राति सबैजना सुतिराखेको छ, उनीहरू भेडा चराइराखेको छ। साधारण दुनियाँसँग केही लेने देने छैन उनीहरूलाई, तर उनीहरू चाहिँ बुद्धिमान थिए, किनभने उनीहरूले कसैलाई सोध्नु परेन, सिधा प्रभु यीशुलाई भेट्न गयो उनीहरू बेथलेममा। अनि त्यो ठाउँमा गएपछि उनीहरूले प्रभुलाई भेटाए। यदि आत्मिक रूपमा हेर्नु भने चाहिँ ज्योतिषीहरूभन्दा पनि बुद्धिमान चाहिँ को रहेछ? गोठाला। यसै कारण प्रभु पाउनेहरू चाहिँ को थाहा छ? बुद्धिमानहरू। प्रभु पाउनेहरू चाहिँ ज्ञानीहरू। आमेन। बाइबलले प्रश्न गर्दैछ, कहाँ, where are the debaters, where are the, कहाँ छ ज्ञानीहरू, कहाँ छ उयो भन्छ नि त्यसलाई तर्क गर्नेहरू? मैले उनीहरूको ज्ञानलाई के गरेको छु? रद्द गरिदिएको छु। आमेन। यसै कारणले गर्दा प्रियहरू, प्रभुलाई धन्यवाद दिनुहोस्। आज किन हो? आज पैसा रुपियाँले गर्दा तपाईँले प्रभु पाएको होइन। तपाईँमा कुनै राम्रो कुरो थियो भनेर तपाईँले प्रभुलाई पाएको होइन। तपाईँमा त्यो योग्यता थियो भनेर तपाईँले पाएको होइन प्रियहरू। तपाईँमा कुनै प्रकार ट्यालेन्ट थियो भनेर तपाईँले पाएको होइन प्रभुलाई। आमेन। प्रभुको एउटा ठुलो योजना होइन भने प्रभु पाउनु हो भने त पहिला त बाइबल पढ्नेहरू इङ्ग्लिस त आरामले पढ्न सक्छ नि, हिन्दी आरामले पढ्न सक्छ नि, पढ्नेहरू ज्ञानीहरू त उनीहरू प्रभुलाई पहिला पाउनु पर्ने हो। तर उनीहरूबाट प्रभुले लुकाएर आज यो राज्यको कुरा चाहिँ तपाईँ अनि हामीलाई दिनुभएको छ। अनि यसको हामीले के गरौँ हामी थाहा छ? यसको हामी के गरौँ? यसलाई प्रोटेक्ट गरौँ, हामी यसको रक्षा गरौँ, त्यसको कदर गरौँ। आमेन। तपाईँभन्दा धेरै राम्रा राम्रा व्यक्तिहरू छन्, ठुल्ठुलो बिल्डिङ भएकोहरू छन्, धेरै पढे लेखेकाहरू छन्, तर प्रभुले उनीहरूलाई चुने, तर तपाईँ अनि हामीलाई चुन्नु भएको छ। किन हामी चाहिँ बालकहरू जस्तै हुनलाई। अनि प्रभु पाएपछि दिन प्रतिदिन चाहिँ हामी नानी हुँदै जान्छौँ। एकपल्ट प्रभु यीशुको अगाडि आमाले नानीहरूलाई ल्याए, अनि ल्याउँदाखेरि चेलाले भने, प्रभुलाई दुःख नदेऊ, जा जा पटपट भागो भगाऊ। प्रभु यीशुले के भन्नुभयो? नानीहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। नानी स्वर्गको राज्य कसको निम्ति हो अरे? हेलो, नानीहरूको निम्ति हो, बालकहरू चाहिँ। भनेपछि हामी नानीहरूले पाप गर्दैनौँ, नानीहरूमा स्वार्थ हुँदैन, नानीहरूमा के हुँदैन, क्रोध भन्ने कुरो हुँदैन, नानीहरूमा थाहा छ जलन भन्ने कुरो हुँदैन, नानीहरूमा त्यो नानीलाई एकपल्ट हिर्काइदिनुहोस् त, एकपल्ट हिर्का रुएपछि एउटा चक्लेट दिनुहोस्, त्यो चक्लेट आएपछि हाँस्न थाल्छ त्यो। यसै कारणले गर्दा हामी चाहिँ व्यवहारमा हाम्रो फिलिपी 2:5 भन्छ, जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यो स्वभाव तिमीहरूको पनि भएको होस्। आमेन। प्रभु पाएपछि चाहिँ अब हामी के हुनुपर्छ? दिन प्रतिदिन नानी जस्तै हुँदै जानुपर्छ। याद गर्नुहोस्, आज प्रभु पनि पाएर पनि अहिले पनि हामीमा धेरै स्वार्थहरू हुन्छ। प्रभु त पायौँ तर के छ अरे? अहिले पनि स्वार्थ। प्रभु त पायौँ अहिले पनि क्रोध। प्रभु त पायौँ नि अहिले पनि के छ? जलन। प्रभु त पायौँ अहिले पनि हामी के छ? क्षमापना छैन। प्रभु त पायौँ अहिले पनि हामी कठोरपना छ। याद गर्नुहोस्, यहाँ यीशुले चाहिँ कसलाई भनेको छ? नानीहरूलाई भनेको छ। अनि दिनप्रति तपाईँ हामी नानी जस्तै हुँदै जानुपर्छ। भनेपछि सानो हुँदै जानु भनेको होइन, स्वभावमा चाहिँ हामी दिन प्रतिदिन के हुँदै जानुपर्छ? नानी जस्तै हुँदै जानुपर्छ। आमेन। किनभने स्वर्गको राज्य यस्तैहरूको कसको निम्ति? आमेन। स्वर्गको राज्य चाहिँ कसको निम्ति हो भने गोठालाहरू जस्तोको निम्ति हो। यसै कारणले गर्दा प्रभुलाई हामी धन्यवाद दिनुपर्छ प्रियहरू। आमेन। प्रभु हामी पायौँ, प्रभुले हाम्रो कुनै प्रकारको हामीमा भएको क्षमता हेर्नु भएन, प्रभुले हामीमा भएको योग्यतालाई प्रभुले हेर्नु भएन, प्रभुले कसरी चुन्नुभयो? आमेन। बाइबल चाहिँ before the foundation of the world, संसारको पृथ्वीको जग बसाल्नुभन्दा अगाडि प्रभुले हामीलाई चुन्नुभएको छ। परमेश्वरले यर्मियालाई भन्नुभयो, आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई चुनेको छु। आमेन। कसरी चाहिँ प्रभुले हामीलाई चुन्नुभयो? कुन चाहिँ हामीमा खुबी थियो भन्नुहोस् त? यदि कुनै पनि काम गर्नुको जाँदाखेरि तपाईँलाई त्यसमा तपाईँको स्पेसियालिटी सोध्छ, तपाईँलाई कुन कुरोमा तपाईँ माहिर हुनुहुन्छ। एउटा कामको लागि 50 जना आएको छ भने एकजनालाई चुन्छ, अनि त्यो एकजना चाहिँ अरू 49 भन्दा पनि राम्रो हुनुपर्छ भनेपछि नम्बर वानलाई चुन्छ। परमेश्वर त्यसो चुन्नुभयो? यदि चुन्नु नै भयो परमेश्वरले ज्ञानीहरूलाई चुन्नुपर्ने, पढालेखाहरूलाई चुन्नुपर्ने, तर परमेश्वरले यो राज्यको कुरा चाहिँ लुकाएर छुपाएर प्रभुले हामीमाथि प्रकट गरिदिनु भएको छ। यसै कारणले गर्दा यो कुरोलाई तपाईँले बुझ्नुहोस् प्रियहरू, अनि त्यसको कदर गर्न सिक्नुहोस्। याद गर्नुहोस्, प्रभुलाई के दिन सक्नुहुन्छ तपाईँले? प्रभुलाई अब के दिन सक्नुहुन्छ? प्रभुलाई दिनुपर्ने महिमा, आमेन। प्रभुलाई दिनुपर्ने भक्ति, प्रभुलाई दिनुपर्ने समय, प्रभुलाई दिनुपर्ने दान अनि दशमांश, प्रभुलाई दिनुपर्ने आराधना, प्रभुलाई दिनुपर्ने सङ्गति, तपाईँको समय प्रभुलाई दिनुहोस्। आमेन, हालेलुया। यसै गर्दा दुई प्रकारको वर्गहरू परमेश्वरले ती ज्ञानीहरूबाट लुकाएर चाहिँ हामीलाई प्रकट गरिदियो। अनि त्यसको लागि प्रभुलाई हामी धन्यवाद, जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। म राम्रो थिएँ भनेर होइन, ममा कुनै खुबी थियो भनेर कसरी प्रभुले हामीलाई चुन्नुभयो उहाँले जान्नुहुन्छ। त्यसको हामी कदर गरौँ अनि त्यसलाई हामी के गरौँ? प्रोटेक्ट गरौँ। Work out your salvation with fear and trembling भन्छ। डराउँदै नि काँप्दै चाहिँ के गर अरे? तिम्रो उद्धारलाई के गर अरे? पक्रिराख। डराउँदै नि काँप्दै प्रियहरू। यसरी प्रभु पाएपछि अब हामी हेलचेक्री गर्नु हुँदैन। प्रभु पाएपछि अब हामी अल्छे हुनु हुँदैन। प्रभु पाएपछि हामी हजुर, बहानाबाज हुनु हुँदैन। प्रभु पाएपछि अब हामी भनौँ न त्यो संसारिक मानिसहरू जस्तो हुनु हुँदैन। प्रभुले दिनुभएको त्यो उद्धार अनि मुक्तिको हामीले कदर गर्न सिक्नुपर्छ। आमेन। किन ती बालकहरू चाहिँ प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ। दिन प्रतिदिन हामी बालक हुँदैछौँ, दिन प्रतिदिन हामी के भन्नु, नानीहरू कस्तो हुन्छ? पवित्र हुन्छ। अघि they are innocent, उनीहरूको कुनै प्रकारको गल्ती हुँदैन। त्यो स्वभाव चाहिँ प्रभुले हामीबाट चाहनुहुन्छ। प्रभुले चुन्नुभएको कारण त्यही हो कि नानीहरू जस्तो हुनलाई। स्वभावमा हामी नानी जस्तो हौँ, स्वभावमा हामी प्रभु यीशु ख्रीष्ट जस्तै हौँ। किनभने फिलिपी 2:5 के भन्छ? जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यस्तो स्वभाव चाहिँ तिमीहरूको पनि भएको होस्। आमेन। यसै कारण परमेश्वरलाई धन्यवाद। तपाईँभन्दा राम्रो, तपाईँभन्दा धनी, तपाईँभन्दा पढालेखा, तपाईँको बस, तपाईँको म्यानेजर, तपाईँको सिइओ, तपाईँको भनौँ न मालिकलाई प्रभुले चुन्नु भएन, तर प्रभुले तपाईँ अनि हामीलाई चुन्नुभयो। त्यसको केही रिजन त होला नि, त्यसको केही कारण त होला नि। अनि त्यो कारणलाई चाहिँ तपाईँले बुझेर त्यसलाई सफल गरिदिनुहोस्। प्रभुको योजना छ तपाईँको जीवनमा, तपाईँको परिवारमा, त्यसलाई तपाईँले बुझेर त्यसलाई सफल गर्ने कोसिस गर्नुहोस्। त्यसैले जीवन एकपल्ट मात्रै छ, अनि प्रभुमा तपाईँ एकपल्ट मात्रै तपाईँले उद्धार पाउनुभएको छ, घरिघरि त्यसो हुँदैन। यसै कारण यसलाई हामीले साकार गर्नुपर्छ। आमेन। प्रभुको योजना तपाईँको जीवनमा के हुनुपर्छ? पुरा हुनुपर्छ। हामी अनपढ किन नहोस्, हामी अज्ञानी नै किन नहोस्, तर प्रभु पाएपछि हामी चाहिँ ज्ञानीहरू हौँ। आमेन, हालेलुया। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हौँ।